पाकिस्तान एउटा यस्तो देश जहाँ सेना केवल सुरक्षा बल होइन, राज्यको शक्ति केन्द्र हो। ऋणले थिचिएको अर्थतन्त्र, राजनैतिक अस्थिरता र आन्तरिक चुनौतीका बीच पनि यसको सैन्य शक्ति विश्वकै शीर्ष 10 भित्र पर्छ। करिब 17 लाखभन्दा बढी सैनिक जनशक्ति, परमाणु हतियारको भण्डार र चीनसँगको गहिरो रक्षा सहकार्यले यसलाई दक्षिण एसियाको सबैभन्दा विवादास्पद तर शक्तिशाली सैन्य राष्ट्र बनाएको छ। इतिहासदेखि नै सत्ता र सेना बीचको सम्बन्धले पाकिस्तानको राजनीतिक आकार दिएको छ। आजको भिडियोमा हामी देख्नेछौँ कसरी कमजोर अर्थतन्त्र भएको देशले पनि मिलिटरी सुपर पावर आइडेन्टिटी बनायो र किन यसको शक्ति विश्वका लागि अझै पनि ठूलो सुरक्षा प्रश्न हो। दक्षिण एसियाको भू राजनैतिक नक्सामा पाकिस्तान एउटा यस्तो राष्ट्र हो जहाँ सेना केवल सुरक्षा संस्था मात्र होइन, सत्ता, नीति र राष्ट्रिय निर्णय प्रक्रियाको केन्द्र मानिन्छ। स्वतन्त्रतापछि कहिले प्रत्यक्ष सैन्य शासन त कहिले परोक्ष प्रभाव मार्फत पाकिस्तानी सेना बारम्बार राजनीतिक शक्ति संरचनामा निर्णायक रूपमा देखिँदै आएको छ। कमजोर अर्थतन्त्र, करिब 125 अर्ब डलरभन्दा बढी ऋणभार र आर्थिक अस्थिरता बीच पनि यसको सैन्य संरचना भने अझै पनि विश्वकै प्रभावशाली मध्ये एक मानिन्छ। सन् 2026सम्म आइपुग्दा पाकिस्तानको सेना करिब 39-40 अर्ब डलर बराबरको प्रत्यक्ष तथा अप्रत्यक्ष सम्पत्ति सहित क्षेत्रीय शक्तिका रूपमा कायम छ। 2024मा पाकिस्तानको रक्षा बजेट करिब 7.64 अर्ब अमेरिकी डलर पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा करिब 14.5 प्रतिशतले वृद्धि हो। यस बजेटको करिब 47.5 स्थल सेनामा, 21.3 हवाई बलमा, 10.8% नौसेनामा र बाँकी प्रशासनिक तथा अन्य सेवामा खर्च गरिएको देखिन्छ। करिब 2.93 अर्ब डलर त केवल सैन्य जनशक्तिको तलब तथा सुविधामा खर्च भएको छ। हतियार खरिद र आधुनिकीकरणका लागि करिब 1.73 अर्ब डलर छुट्याइएको छ, जसले देखाउँछ कि पाकिस्तान निरन्तर आफ्नो सैन्य क्षमतामा लगानी बढाइरहेको छ। पाकिस्तानले सन् 1972देखि परमाणु कार्यक्रम सुरु गरेको थियो। 1998मा सफल परीक्षणसँगै आफूलाई परमाणु शक्ति राष्ट्रको रूपमा स्थापित समेत गर्यो। सन् 2026सम्म यसको परमाणु हतियार सङ्ख्या करिब 170 मानिन्छ, जसले यसलाई विश्वको सातौं ठूलो परमाणु शक्ति बनाउँछ। यसको आइसिबिएम र मध्यम दूरीका मिसाइलहरू गौरी, शाहिन र अब्दाली सिरिजले हजारौं किलोमिटर टाढासम्म प्रहार गर्न सक्छन्। वायुसेनामा F-16 र मिराज विमानमा परमाणु क्षेप्यास्त्र जडान क्षमता रहेको अनुमान गरिन्छ, जसले यसको रणनीतिक प्रतिरोध शक्ति अझ बलियो बनाउँछ। पाकिस्तानसँग करिब 17 लाखभन्दा बढी सैन्य जनशक्ति रहेको अनुमान छ। यसमध्ये करिब 6.54 लाख सक्रिय ड्युटीमा छन्, 5.5 लाख रिजर्भमा र करिब 5 लाख अर्धसैन्य बलमा छन्। स्थल सेना मात्रै करिब 13 लाखभन्दा बढी जनशक्ति भएको विशाल संरचना हो। हवाई बलमा करिब 78,000 र नौसेनामा करिब 1,24,000 जनशक्ति कार्यरत छन्। जनशक्ति हिसाबले पाकिस्तान विश्वकै सातौं ठूलो सैन्य शक्ति मानिन्छ। पाकिस्तानी वायुसेनासँग करिब 1434 विमान छन्, जसमा करिब 1000 भन्दा बढी तत्काल प्रयोग योग्य अवस्थामा छन्। लडाकु विमानमध्ये करिब 171 सक्रिय छन्, जसमा F-16, JF-17 thunder, चीन पाकिस्तान संयुक्त उत्पादन र मिराज 35 प्रमुख हुन्। करिब 352 हेलिकप्टरहरूमध्ये 246 तत्काल परिचालन गर्न सकिन्छ। यो संरचना क्षेत्रीय हवाई सन्तुलनमा पाकिस्तानलाई महत्त्वपूर्ण भूमिका दिने मुख्य आधार हो।
पाकिस्तानको नौसेनामा करिब 114 युद्धपोत छन्। यसमा 8 पनडुब्बी, 9 फ्रिगेट, 7 कोर्भेट र दर्जनौं गस्ती जहाजहरू समावेश छन्। विशेष रूपमा टाइप 054AP frigate र आधुनिक पनडुब्बीहरूले हिन्द महासागर क्षेत्रमा यसको रणनीतिक उपस्थिति मजबुत बनाएका छन्। चीनसँगको सहकार्यमा यसको नौसेना प्रविधि निरन्तर विस्तार भइरहेको छ। स्थल सेनासँग करिब 3742 ट्याङ्क छन्, जसमा 2619 तत्काल प्रयोगयोग्य छन्। अल खालिद र हैदर ट्याङ्कहरू घरेलु उत्पादनका प्रमुख उदाहरणहरू हुन्। करिब 50,000 भन्दा बढी सैन्य सवारी साधन, 752 स्वचालित तोप र हजारौं रकेट प्रणालीहरूले यसको भूयुद्ध क्षमता मजबुत बनाएका छन्। ANZA एन्जा मिसाइल प्रणाली र HQ-9 वायु रक्षा प्रणालीले आकाशीय सुरक्षा प्रदान गर्छन्। सन् 1947 यता पाकिस्तान करिब 22 भन्दा बढी सैन्य सङ्घर्षमा संलग्न भएको छ। भारतसँगका तीन प्रमुख युद्ध 1947, 1965 र 1999 कारगिलमा हजारौं सैनिकको क्षति भएको थियो। यी युद्धहरूले यसको सैन्य रणनीति, संरचना र रक्षा नीति निरन्तर परिवर्तन गरिदिएका छन्। आजको पाकिस्तान आर्थिक सङ्कट र ऋणको दबावमा भए पनि सैन्य दृष्टिले अझै पनि दक्षिण एसियाको प्रमुख शक्ति मानिन्छ। चीनसँगको रक्षा सहकार्य, घरेलु हतियार उत्पादन र परमाणु क्षमता यसको रणनीतिक आधार हुन्। पाकिस्तानको सेना केवल सुरक्षा संरचना होइन, यो राजनीति, शक्ति र रणनीतिक सन्तुलनको केन्द्रबिन्दु बनेको आधुनिक राज्य प्रणाली हो। पाकिस्तानको सैन्य शक्ति केवल हतियार र जनशक्तिको कथा होइन, यो राजनीति, रणनीति र अस्तित्वको जटिल समीकरण हो। आर्थिक चुनौतीका बीच पनि निरन्तर बढ्दै गएको रक्षा क्षमता, परमाणु शक्ति र क्षेत्रीय प्रतिस्पर्धाले यसलाई दक्षिण एसियाको सबैभन्दा संवेदनशील र प्रभावशाली सैन्य राष्ट्र बनाएको छ। तर प्रश्न अझै गम्भीर छ, के आर्थिक कमजोरी बीच यति ठूलो सैन्य शक्ति दीर्घकालीन रूपमा टिक्न सक्छ वा यो केवल क्षेत्रीय शक्ति सन्तुलनको दबाव व्यवस्थापन हो? इतिहास, वर्तमान र रणनीतिले देखाउँछ कि पाकिस्तानको सैन्य यात्रा अझै पनि अनिश्चित तर अत्यन्तै महत्त्वपूर्ण मोडमा छ। तपाईँको विचारमा यो शक्ति सुरक्षा हो कि जोखिम हो? कमेन्ट गर्नुहोला। तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोस्। यस्तै गहिरा विश्लेषणका लागि च्यानल सब्सक्राइब गर्नुहोस् र नयाँ भिडियोहरू तुरन्त पाउन बेल आइकन पनि थिच्नुहोस्।